ए बर्थडे।
Happy birthday to you. Happy birthday to you.
Happy birthday, happy birthday.
ल, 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 तपाईँले हातले, हातले।
चक्कु चाहिएन, खुकुरी खै, खुकुरी, खुकुरी ल्याइदिन्छु ल।
जाऊ, एक चक्कु ल्याइदिनु।
हेलो गाइज, गुड मर्निङ सबैजनालाई। फेरि पनि आइसक्यो म न्यू डे न्यू भ्लग लिएर है। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। र म चाहिँ अहिले भर्खर यहाँ साइड आइपुगेँ है। केटो तेल आएर हेर्नुहोस्, केटोलाई तलतिर पठाउनु पर्ने हुन्छ, हिजो पनि पठाएको थियो। रोक। कुन चाहिँ यही गाडी आयो भने? यो गाडीलाई त अनि, यो गाडीलाई त डाइरेक्ट यही ढुङ्गा हालिदिने हो क्या। अनि कहाँ फुटाएको ढुङ्गा छ चाहिँ छैन। तिमी तल जाऊ, तल तेल लिनु तलै जाऊ। माथिल्लो कोबेलको त आइसकेको रहेछ। ल तिमी तलै जाऊ। ल। उयो अब एकैछिनमा तेल ल्याइन्छ, एकैछिन। ओहो, तेल सकिसकेको छ है। तेलको अवस्था यस्तो छ, यस्तो छ त हौ। तेलको अवस्था त रातो, पुरै रातो छु छ त हौ। यस्तो के, यस्तो। केटो गएको लिनलाई। ल, तेल आएर नि केटोले तेल हाल्दैछ है, पछाडि देखिरहनु भयो होला होइन। पानी आयो, कस्तो ढ्याउ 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 आएको। बाढी आएछ है, काठमाडौँ पानी परेछ जस्तो होइन, यता पानी परेको थिएन। हिजो यतापट्टि बगेको थिएन नि त ढुङ्गा सरेको ठाउँमा, आज सरर बगेको छ, अलिक घटेको, नभए यता यतासम्म थियो, अलिक घटेको छ। ह्वात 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 बढ्यो त, यति भएपछि फेरि आज बेलुकासम्मलाई टेन्सन छ है, पुग्दैन जस्तो है। 200ले 8 बजे ठ्याक्कै 8 बजेर 5 मिनट गयो है। बेलुकासम्म पुग्दैन नि यो। हिजोको जस्तो एक खाना खाँदा पनि बस्नै नपाउने गरी ननस्टप चलाउनु पऱ्यो भने त कहाँ पुग्छ त अनि, कहाँ पुग्छ? अहिले 8 बजीदेखि बेलुका 7 बजीसम्म अनि कहाँ पुग्छ त अनि? 11 घन्टा पुग्छ कि ठ्याक्कै पुग्छ। अनि भोलि बिहान साइडमा 8 बजी बिना आउँदैन, पुग्दैन ए, हाल्नै पर्ने हुन्छ है। हेरौँ के हुन्छ, काम कस्तो चल्छ त्यो अनुसारले खाने हो है। है, र अनि मैले भिडियो यो अपलोड गरेको छैन युट्युबमा है, भ्यू चाहिँ जाँदैन, के भएको मेरो युट्युबमा त के हो, भ्यू चाहिँ जाँदैन त होइन। यहाँ मान्छेहरूको त हाल्ने बित्तिकै 1000 क्रस, 2000 क्रस हुन्छ त्यो एउटा दुइटा भिडियो हालेको भर्खर। यसो हेर्छु 100-150 सब्सक्राइबर पुगिसकेको छ एउटै भिडियोमा। के हो हाम्रो त अनि भ्युज पनि जाँदैन त, त्यत्रो भइसक्यो भिडियो हालेको, सब्सक्राइबर पनि ल सुख, सब्सक्राइबर त फाल्टो मान्छेको सब्सक्राइबर एउटै बढेको छैन होला कि, सब चिनेकै मान्छेहरूले मात्र गरेर हालेको अहिलेसम्म। 100 त पुगेको छैन अनि, भर्खर 70। ल यस्तै हो होइन, बिस्तारै बढिहाल्छ है। ल हामी काम ड्याङ कि ड्याङ हान्छौँ अब है। बस, बाई। आज पनि यहाँ यसरी माल हाल्नु पर्यो है बकेटले। ल्याम कि ल्याम। उहाँ पार पुग्यो ल। पाइप फुटेर क्या? पाइप त कहाँ फुट्नु नि, फुटेकै पाइप रहेछ नि त्यो, गाडीले त फुटेकै रहेछ नि, उता चाहिँ फुटेको रहेछ। अब यसलाई म कसरी कटाएर लान्छु होला, के गरेर लान्छु होला त? ए झिक्दिन आएर रहेछ त, अब किन कटाउन, म यहाँ कटाएर लाने विचार गरेर आएको थिएँ है। ल खाना खाने टाइम पनि भनेको भर्खर 10 बजी आयो। माथिबाट झार्नु अप्ठ्यारो हुन्छ भनेर होइन, यता त अब बाल्लै बाल्लाको छ नि त, त्यही भएर तलबाट बाटो बनाएर टिफाले सोलिङ गर्ने ढुङ्गा लगिदिँदैछ। एक टिप लगेर यो खनायो त्यहाँ, एक टिप त के भन्नु अब आधी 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 भनौँ त्यस्तो लगेर खनाएको, अर्को टिप झार्दैछ है। कस्तो पानी पर्ला जस्तो धुम्म भएर घाम पनि त्यस्तो लागेको छैन, यस्तो हुप्प छ नि बाहिर, पसिनै पसिना भइदिएर। त्यसले पनि हो नि क्या, यसलाई त क्या पार्छ लु खाल लु खाल लु खाल। है त्यति झारेपछि उनीहरूलाई सजिलो भयो नि त है, आनन्द उनीहरूलाई सजिलो भयो। यहाँबाट माथिबाट जानु मलाई पनि गाह्रो, उनीहरूलाई पनि गाह्रो के, उता पानी भेट्दैन नि त। के के चाहिँ लोड गरिदिने होला यसलाई। अनि खाना खाने टाइम भइसक्यो हाम्रो, 10 11 बजे 20 मिनट गएको त भर्खर।
मैले भने भइसक्यो।
ल मिसिन यहाँ छ, खाना खानु जानु ल है। कचाडा भने खाना खानु जाउँ भन्छ त ल।
त्यो मासु ल्याउनु एक किलो खसेर ल्याएर।
600 कि 700 छ, हेर त, हेर न ल, के भने त्यही लिएर आऊ न। केटो चाहिँ अब रुम जान्छ है। अनि खाना खाएर बस्दाखेरि टाइम कतिखेर जान्छ थाहा नै पाउँदैन यार। भर्खर गएको जस्तो लागेको थियो, एकैछिनमा टाइम बित्छ कि। काम गर्ने बेला चाहिँ कहिले टाइम जाला बित्ला जस्तो हुन्छ। अनि पठाउ सानो लभ लेटर लेखेर मक्खै पारी त्यो ज्यानलाई देखेर मेरो कपालैमा। ओहो के हो बाल्ल निस्क्यो भन्दै थियो केटाले, साँच्चीकै निस्क्यो कि क्या हो? ल है ल, अब ड्युटी फटाफट हानिदिनु पऱ्यो है। केटो चाहिँ आज हाम्रो साजीको बर्थडे रहेछ है। हाम्रो रुममा बस्ने साजीको अनि आज पार्टी हुन्छ जस्तो आज है। ढुङ्गा टन्नै आयो, अब गाडीलाई बोलाएर ढुङ्गा ड्याङ ड्याङ पठाइदिनु पर्ने हुन्छ हामीले है। हेलो, ए क्रसर चलाइराख कि के हो?
चलिआएको होला ढुङ्गा आयो कि अरू ढुङ्गा, त्यस्तो ढुङ्गाहरू सही छैन।
त्यस ढुङ्गा भने दुईवटा गाडी पठाउनु, यता ब्रेकर हान्ने ढुङ्गाहरू फटाफट पठाउनु पऱ्यो। यो फाउन्डेसन मात्र बढाएर काम छैन, उता फाउन्डेसन माथिल्लो स्टेप मात्र बढाएर काम छैन, फाउन्डेसन बढेको छैन, ढुङ्गा चाहिँ पठाइदिनु पऱ्यो क्या, दुईवटा गाडी पठाइदिनु।
ल, दुइटै गाडी पठाइदिन्छु। कसो एउटा चल उताको ढुङ्गा लोड हुँदैन, उता मेरो मदन भाइले मेसिन बन्द गराइदिन्छु। अनि कति छ ढुङ्गा, कति कति घन्टासम्म चल्ने ढुङ्गा छ त्यहाँ?
ढुङ्गा लगभग 2-3 घन्टा चल्छ होला।
हो, ल त्यसो भए ल, म अर्को गाडी त्यहीँ पठाइदिन्छु।
दुईवटा छ चक्के भए ठिक्क हुन्छ, 10 चक्के।
ल के अरे, अब ठिक्क पऱ्यो खाना मात्रै हाल्छ, धेरै लोड नहालिदिनु है।
ल। फाउन्डेसन उताबाट क्लियर भएको छैन, फाउन्डेसन खनेर म त वाक्कै लाग्यो, यो फाउन्डेसन खन्ने झ्याउ लाग्यो। यो कामको मेलो मेसै निस्केन, उहाँ पर छ। अनि ऊ माथिल्लो स्टेप मात्र हानेर के काम त अनि? क्लियर गर्दै हान्दै आयो पो, ल है फाउन्डेसन यति क्लियर भएको है यस्तो यस्तो भनेर भन्नु। फाउन्डेसन क्लियर गरेको छैन अनि के फाउन्डेसन गर्नु हौ? गाडी फलाएर उहाँ पर ब्रेकर हान्ने ठाउँमा ड्याङ्की ड्याङ लोड गर्नु। साग टिपिरहेको छ अरे केटो।
के के साग हो यो? के को साग छ यहाँ? के को? सबै तरिसक्यो। रायोको सागहरू देख्छ क्या, मुलाको है। बागमती खोलाको साग। तर खोला यहाँ भए पनि यो चाहिँ अहिले राम्रै ठाउँमा जिउँदै भएर भएर है फेरि। साग टिपेर यो सबै साग हो क्या अब यो हरियो देखाएको कि? हो त यार, सागै साग पो छ त, कहाँबाट उम्र्यो हौ साग? ए ट्याङ्की ट्याङ्क काम हानेको त आजको दिन पनि चिया भएछ है। ल म एक दिन बुढो भइसकेँ है। अनि 6 बजिसकेछ है। अनि त्यहाँबाट बल्ल अब यतिखेर चाहिँ माल हाल्नु खोजिरहेको छ कि त्यहाँ पुङ राति राति हुँदा अब दह्रो खट्नु पर्ने भयो है। अनि यहाँ त बाटो चाहियो अरे होइन, बाटो बनाइदिनु पर्ने हुन्छ मैले, त्यही भएर म यता आउँदैछु। बाटो त छ, अझै त्यो टिएमहरू मजाले खेल्ने ठाउँ बनाउनु पर्ने अरे है। अहिले त अब त्यस्तो ठुलो त बनाउँदैन, भोलि बिहानसम्म पुग्नु पर्ने हुन्छ होइन उनीहरूले। अहिलेलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ जस तसो मिलाएर। भोलि चाहिँ यो डाँडो सब फालेर ढुङ्गासुङ्गा सब लोड गरेर चिया हानिदिनु। र म ठाउँ बाटो मिलाइदिन्छु है आनन्दले, दामी तरिकाले। ल यहाँ बिजोग रमाइलो भयो, हाइट नपुगेर त्यसलाई मैले हाइट बनाइदिनु पर्ने हुन्छ है।
म चाहिँ यो गाडीको खलासी है।
ए छाडा हुँदैन, छाडा हुँदैन। अगाडि बढाउने एकछिन म अगाडि हाइट बनाइदिन्छु पहिला।
यति सकाउने नै हो।
आज कति बज्यो थाहा छैन अब केटाको। यस्तरी हाल्ला ल बुम लुन्थ्रुङ्ग पारेर। के यो पनि सिलिन्डर हो क्या यो?
हो, दुइटै सिलिन्डर हो।
के को कहाँको लागि काम गर्ने?
माल तान्ने, माल तानेर फाल्छ, माल थकाल्छ क्या।
त्यो माल तान्ने सिलिन्डर हो यो? ए ए
यसले प्रेस गर्छ, प्रेसरले जान्छ क्या त्यहाँ।
यसले प्रेस गर्ने रहेछ अनि त्यहाँबाट ड्वाङ कि ड्वाङ उयो उयो।
ड्वाङ कि ड्वाङ त्यो पाइप हुँदै, त्यो पुरै पाइप हुँदै माथि सानो हुँदै ऊ त्यहाँ गएर झरिरहेको।
ल अब चाहिँ दामी भयो, ओह्रालो भयो। अब यति माटो हालिदिएपछि चाहिँ मस्तको सिँढी त्यो पुरा खेलाइराखेको थियो यहाँ त माल त। ल हालिदियो हालिदियो अब ड्याङ कि ड्याङ, म जानु पऱ्यो क्याम्पतिर अब। ऊ ऊ ऊ यस्तो हानिदिँदो रहेछ फेरि। ऊ ल म ल ल ड्वाङ ड्वाङ हान्छ। यसले चाहिँ के काम गर्ने हो?
ए ढुङ्गा रहेछ, ढुङ्गा।
ए ढुङ्गा हान्छ, त्यो अघि फुटाएको हौ। ल म चाहिँ चल्दिने हो क्याम्पतिर, गइदिने हो। केटाहरूको कति बेलासम्म हुने हो है हाम्रो गुरुबाहरूको। म चाहिँ चिया हानिदिनु पऱ्यो अब। मेरो मिसिन। ल आज केटाहरूको बर्थडे छ भन्ने सुने है। के हो तरकारी मासु सासु लिएर आएर अरे होइन, केक काट्नु पर्ला आज बर्थडेको दिन त काट्नु पऱ्यो नि त होइन। ल म चाहिँ क्याम्पतिर जाँदैछु है।
त क्याम्प भइहाल्यो होइन, क्याम्पमा पुग्नु लाग्यो। कस्तो लास्टै स्लो भयो, 100को स्पिड कुदाउनु पऱ्यो यार। 80-90को स्पिड आयो के, 40-50को स्पिडमा त अलि भएन, गियर हान्नु पऱ्यो। ओहो, यो त एक गियर, एक 5 गियर है यो चाहिँ। ओ यो 100 गियर। ल 100को गियरमा म जाँदैछु। ओहो ल है, म आइपुग्ला एकैछिनमा 100को स्पिडमा क्याम्पमा। कस्तो साउन्ड आएको, lap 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 lap. ओ यार, मेरो मिसन चिया हुन्छ, बरु बिस्तारै जान्छु। के यार, मेरो बसन्ती फेरि उताबाट ठ्याक्कै आइरहेको त, के हो के हो? ओहो, मेरो बसन्ती पनि आइपुग्यो है यहाँनिर, ठ्याक्कै ठ्याक्कै जम्का भेट भयो मेरो मायालुसित। हाम्रो यहाँ चाहिँ मासु पकाउनु लाग्यो है, मासु हाम्रो गुरुले है। कति लिएर आयो मासु चाहिँ थाहा छैन। के हालेको यो? लसुन। ओहो, सिस्टम त कडा छ तर। त्यो पहिला मसलाहरू पकाएर प्याजहरू पकाएर मात्र हो। ओहो हो हो, यो त नयाँ सिस्टम भयो त। म फेरि तल जानुपर्ने भयो। त्यो अघि माला हाल्नु थिएन, त्यहाँदेखि खोलाबारी आएर बाटो थुन्ने अरे। अब म जानुपर्ने अरे, अब यहाँबाट उहाँ तल जानुपर्ने भयो। दिमाग खराब छ यहाँ। आज बर्थडे थियो, बर्थडेमा कस्तो मजाले विस गर्ने विचार थियो, टक्क लाएर थेट प्लानै चौपट होला जस्तो छ। अब म तलतिर जानुपर्ने भयो। खोला कस्तो बढेको तर यहाँसम्म दुङ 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 गनायो भने खोला गनाउँछ है। म जाँदैछु अब। थेट, तेलको अवस्था यस्तो छ कि फेरि तेल छैन है, तेल यति नै छ, रातै छुछ। अब गनाउँछ खोला यहाँसम्म गनाइरहेछ है, दुङ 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 दुङ। झन् आज बर्थडे बोयलाई झन् केक, स्पेसल केक बनाएर काट्नु पऱ्यो भनेर सोचेको थिएँ। कस्तो थियो, 8 भइसक्यो क्या, 8 भइसक्यो, 54 भइसक्यो, तनाव भयो। यस्तो छ बिजोग रमाइलो। अहिले उताबाट सनन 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 गयो है, यताबाट बनाएको, उता खोलाबाट बनाएको थियो नि त, भएन नि, यताबाट बनाएको अहिले चाहिँ। खोला चाहिँ खास चाहिँ धेरै ठुलो बढेको पनि रहेनछ हौ, बाटो मात्र अलिकति 20 मिटर बाटो छेकेको रहेछ, जम्मा 20-25 मिटर जति बाटो छेकेको रहेछ। त्यही पनि कति हौ, एक हात जति बाटो छेकेको रहेछ कुनै ठाउँमा। त्यति त अनि बगरमा त मजबुत ठाउँमा बनाइदिएको बाटो हो त हौ, त्यसो भन्दा पनि बोलायो। अनि तेलको यस्तो फ्युल देखाएर छ, पिलिक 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 पिलिक। अहिलेसम्म यसरी चलाएको थिएन हौ, लास्टै काँटा लो भयो। ल बर्थडे बोयलाई होइन हामीले केक बनाइदिइसक्यो है, केक। यही केक लाने हो झ्याम्म पारेर।
केक हामीलाई चाहिन्छ है, केक हामीलाई पनि चाहिन्छ नि फेरि।
अब
दाइ।
लगेर राख न
यता नदेखाउनु न बुढा, यहाँ म राम्रो छैन, यहाँ त भाइरल हुन्छ।
यसलाई केक चट्ट बनाएर काटेर सबलाई खुवाइदिनुपर्छ केक। अब यहाँ हाम्रो केकको डिजाइन चाहिँ यस्तो छ है केक। अब यसलाई चट्ट लाएर खोइ खुकुरी ल्याउनु त, यसलाई च्याट्ट पारौँ होइन, एउटा थालमा घोप्टाउँ।
हामीलाई चाहिन्छ है केक फेरि।
ल केक त अनि सबैलाई हुन्छ नि।
क्या दामी भयो ल। ए केक त
आफै बर्थडेमा यहीँ आइपुग्ला नि टुप्लु।
कहाँ आउँछ बर्थडे भाइ? अहिले टना भनेर छिटो गरौँ न।
त्यो त खान्न, त्यही मात्रै।
ए बर्थडे
ल happy
Happy birthday to you. Happy birthday to you.
birthday happy birthday to Guru, happy birthday to
ल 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 तपाईँले
ल खोइ चक्कु, खोइ चक्कु
चक्कु
हातले हातले
हुँदैन यहाँ, चक्कु चाहिएन भने खुकुरी खै, खुकुरी, ए खुकुरी ल्याइदिन्छु ल।
जाऊ एक चक्कु लिएर आइदियो।
ए के खुवाउनु पर्छ नि यहाँ?
अनि
ल अँ हुँदैन, खुकुरी चाहियो, चक्कु चाहिएन।
चक्कु नि म चक्कु रेडी बनाएर राखेको थिएँ मैले।
टक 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 यहाँ ह्याप्पी बर्थडे कस्तो दामी भइसक्यो यहाँ, कस्तो मैनबत्ती क्या दामी तरिकाले बोलेको थियो यार।
निभाउनु पाएन।
रहेछ।
ल बोक्सी सोक्सी नलागोस्। ह्याप्पी बर्थडे बोयलाई, आजको दिनदेखि बुढो भयो झन् होइन। ल
ल ल ल ल ल ल ल चट्टै ल
ल के काट्नु पऱ्यो नि त। ल च्वाट च्वाट पारेर ल
ल ल
ओहो ल
ल
ल ल ल ल ल ल ल
अगाडि तपाईँ खुवाइदिनु ल।
होइन नि, बर्थडे बोयलाई खुवाउनु पर्छ नि।
फर्स्टमा त बर्थडे भयो।
होइन भने तपाईँले खुवाउने हो अगाडि।
ए हो ल
ल
ल
ल यहाँ पनि खुवाइदिनु पर्ने हो। ल ल ल
ल
ल हामी नि गइदिउँ ल। ल ह्याप्पी बर्थडे, टिका पनि लगाइदिनु पर्ने हो।
ल हाम्रो बर्थडे चाहिँ कम्प्लिट भयो है।
आज
दामी भयो ल है।
ल ल ल ल आउने
ल केक खानु परेन भने केक त खानुपर्छ।
स्पेसल अब
ल अनि
यो पनि
फेरि हाम्रो बर्थडे पार्टीको लागि सब रेडी भइसकेको छ यता है, साग सब्जीदेखि लिएर। ल आज त दारू पनि, दारू रक्सी लिएर आएको, रक्सी लिएर
तेरा यार म त घर पुगिदिन्थेँ।
ल डेथ कस्तो झन् मैले थाहा पाएँ भन्ठानी होइन, उता रुममा भित्र यसो सिधै लगेर सरप्राइज।
ए यता के खुवाउनु पर्दैन,
ए केक केक केक
हुँदैन यहाँ।
ल ल ल ल बिहानै ह्याप्पी बर्थडे। उयो ल भने।
ए केक नखाने? ए ल केक
ल
केक
के भात
ल केक हो कि त्यो? अब केक सोझे केक हो, भात सोझे भात हो, यो स्पेसल हो क्या हाम्रो। ल भिडियो यतै एन्डिङ गरिदिन्छु।
अहिले
अब बर्थडे बोयको यहाँ पार्टी दिछ हामीलाई होइन, त्यो सबै मान्नु पऱ्यो।
अहिले लिएर आउँछ।
लास्टसम्म हेरेर साथ दिनुभएको मनदेखि धन्यवाद र नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला।
रक्सी पुग्दैन कि हो?
यति भन्दै आजको भिडियो यतै एन्डिङ गरिदिन्छु। भोलि भेटौँला। Good night, bye.
नपुग्ने भए पठाइ।